नमस्कार,
के नमस्कार,
हजुरलाई स्वागत छ यस बिएल नेपाली सेवामा।
धन्यवाद।
हजुरले यो अहिले युवा नेतृत्व सम्हालिराख्नु भएको छ, जिल्लाको जिल्ला समन्वय समिति सदस्य पनि हुनुहुन्छ। अहिले घर दैलो कार्यक्रममा हुनुहुन्छ, के छ अहिलेको माहौल चाहिँ कस्तो पाउनुभयो भूमि गाउँपालिकामा?
अब हामी अहिले घर दैलो कार्यक्रम गरिरहेका छौँ। आज हामी चुनबाङमा छौँ, भूमिको वडा नम्बर 9 चुनबाङमा छौँ। आज यो हाम्रो अभियानको छैटौँ दिन हो। हामी अभियान सुरु गर्दादेखि आजसम्म आउँदाखेरि हाम्रो पार्टीप्रति जनताको अपार माया, समर्थन हामीले देख्ने गरेका छौँ। प्रत्येक ठाउँमा, प्रत्येक चाहिँ टोलहरूमा हाम्रो पार्टीप्रतिको आकर्षण बढ्दो रूपमा छ, मतदाताहरूको आकर्षण बढ्दो रूपमा छ। यस हिसाबले अभियान बढिरहेको छ।
अनि हजुर चाहिँ यो उम्मेदवारहरूसँग घर दैलो कार्यक्रममा सँगै हुनुहुन्छ सधैँ, के छ मतदाताहरूको प्रतिक्रिया चाहिँ, जनमानसको प्रतिक्रिया के छ? उहाँ आउनुभएको उम्मेदवारहरू चाहिँ ठिक छ, उहाँहरूले हामीले रोजेकै मान्छेहरू हो भन्ने प्रतिक्रिया छ कि कस्तो छ?
ठिक हो। अहिले खास गरेर जनताहरूको प्रतिक्रिया सुन्दाखेरि हाम्रो पार्टीले जुन भूमि गाउँपालिकामा अध्यक्षको उम्मेदवारको रूपमा होमप्रकाश श्रेष्ठलाई लिएको छ र उपाध्यक्षको रूपमा चाहिँ सबिना बुढालाई लिएको छ। अब उहाँहरू खास गरेर जनताकै घर दैलो, जनताकै घर आँगनबाट हुर्केर आएको नेता हो। यस हिसाबले पनि जनताले उहाँहरूलाई विश्वास मानेको छ। एक दोस्रो कुरा, उहाँ फेरि अध्यक्षको उम्मेदवार क्षमताका हिसाबले, लगानीका हिसाबले, इतिहासका हिसाबले, सबै हिसाबले उहाँ मतलब अब्बलै नेता हो। त्यसो भएको हुनाले मलाई लाग्छ अब विरोध गर्नेहरूका लागि त एउटा विषय हो, होइन, विरोधको विरोध एउटा कुरा भोगेर नत्र समग्रमा चाहिँ उहाँ हामीले प्रस्ताव गरेको अथवा उम्मेदवारलाई चाहिँ जनताले विश्वास मानेका छन्, उहाँबाट के विकास हुन्छ भन्ने अपेक्षा गरेका छन्।
अनि बिचमा गठबन्धनको कुराहरू पनि आयो, कति ठाउँमा गठबन्धनहरू भए भएनन्। हाम्रो भूमि गाउँपालिकामा चाहिँ गठबन्धनको स्थिति के हो?
अब भूमि गाउँपालिकामा गठबन्धनको स्थिति के हो भने खास गरेर अब राष्ट्रिय राजनीतिमा हेर्दाखेरि, केन्द्रमा हेर्दाखेरि जुन खालको गठबन्धन बन्यो त्यो खास गरेर भूमि गाउँपालिकाको विषय मात्रै भएन, जिल्ला रुकुम पूर्व नै बनेन। त्यसो गर्दा भूमि गाउँपालिकामा पनि गठबन्धन बनेन र हाम्रो गठबन्धनको नर्म्स विपरीत नेपाली काङ्ग्रेसले एमालेसँग गठबन्धन गर्न पुग्यो। त्यो भनेको हाम्रो अहिलेको हिसाबले हेर्ने हो भनेदेखि प्रतिगामी रूपमा जुन एमालेलाई हामीले बुझेका छौँ या जनताले बुझेका छन्, कङ्ग्रेस त्यहाँ गयो र गठबन्धन तोड्यो, हामीसँग छलफल पनि गर्न चाहेन। अब हामी चाहिँ यहाँ ठुलो पार्टी हुनुको नाताले हामीले उहाँहरूलाई अथवा भनौँ काङ्ग्रेसलाई चाहिँ गठबन्धनमा सामेल गराउन लग्न खोज्या हो, सामेल गराएर लग्न खोज्या हो, तर उहाँहरू आउन चाहनु भएन, उल्टो चाहिँ एमालेसँग एलायन्स गर्न जानुभयो।
अन्तिममा के छ समग्र रूपमा तपाईँले लगभग भूमि गाउँपालिकामा चाहिँ उम्मेदवारहरू सहितको टोलीमा घर दैलो कार्यक्रममा पुगिसक्नुभयो, जितको सम्भावना के देख्नुहुन्छ?
होइन, जित त हाम्रो निश्चितै छ, हामी जितिसकेका छौँ। मात्रै के हो भने अलिकति प्रोसिड्योरका कामहरू गर्न बाँकी भएको हुनाले होइन, अब निर्वाचन ऐन कानुन अनुरूप हामीले चाहिँ एउटा प्रक्रिया पुर्याउने अवस्थामा हामी छौँ। तर जित त हाम्रो सुनिश्चित भइसकेको छ। किनभने भन्दा नेपाली काङ्ग्रेसको उम्मेदवारले फिर्ता लियो, अनि त्यस पछाडि राष्ट्रिय जनमोर्चाको उम्मेदवार हुनुहुन्छ, उहाँको नगन्य मात्रामा भोट छ, असाध्यै थोरै भोट छ। अनि मङ्गल अर्गनाइजेसन भन्ने एकजना चाहिँ हुनुहुन्छ, उहाँको त झनै अब भोट भनौँ न 2-4 मत मात्रै छ। त्यसो भए हुनाले हामीले त जितिसकेका छौँ, खालि घोषणा गर्न मात्रै बाँकी हो।
अबको योजनाहरू के छ त? यो चुनाव त जितिहाल्छौँ भन्नुभयो, चुनाव जितिसकेपछि क्या तपाईँको पार्टीले गर्ने अर्थात् उहाँ सरकारमा गइसकेपछि स्थानीय सरकारमा जितिसकेपछि उम्मेदवारहरूको केही प्रारम्भिक योजनाहरू केही बनाउनु भएको छ?
अब खास गरेर म उम्मेदवारसँगै हिँडिराखेको छु। गत निर्वाचनमा पनि म भूमि गाउँपालिकाभरि नै निर्वाचन अभियानमै हिँडेको हुँ, अहिले पनि म हिँडिरहेको छु।
खास गरेर शिक्षा, स्वास्थ्य हैन, रोजगार, पूर्वाधार निर्माण, बाटाघाटाहरू, खास गरेर स्कुल, अलि बढी स्कुललाई हामीले फोकस गरेको छ पार्टीले या उम्मेदवारले। त्यस पछाडि स्वास्थ्य, अलि बढी स्वास्थ्य हैन यतातिर गरेको छ र बाँकी तपाईँको खानेपानी हैन, सडकहरू, सडक पुलहरू, अनि अर्कोतर्फ कृषिका हिसाबले तपाईँको भूमिमा आलु पकेट एरिया, लसुन पकेट एरिया, कागती हैन pocket area, zone, super zone लगायतका धेरै कृषि सम्बन्धी कार्यक्रमहरू एउटा प्याकेज प्रोग्राम लिएर पनि हामी आएका छौँ। र त्यस हिसाबले गर्दाखेरि आधारभूत रूपमा चाहिँ शिक्षा, स्वास्थ्य, कृषि, यातायात अनि पूर्वाधार विकास लगायतका अनि सामाजिक सुरक्षा हैन, ज्येष्ठ नागरिकदेखि लिएर एकल महिला, दलित लगायतको सामाजिक सुरक्षालाई ग्यारेन्टी गर्ने कार्यक्रमहरू, प्रोग्रामहरू चाहिँ पार्टी लिएर आछ।
हजुरको यो समय र विचारको लागि धेरै धन्यवाद।
धन्यवाद।